सबै यहाँका व्यक्तिभरि बारीमा हुनुहुन्छ। विनोद ल घर आयो। ल केटो त गायक बनेर आयो है। ल ओहो, यता फेरि ठिकै छ होइन? नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ओहो, गायक बनिसकेपछि त लाउनु पर्यो नि अब त होइन?
पर्दैन पर्दैन।
ल यहाँ चाहिँ स्थानीयहरूले एकैछिन त्यति धेरै होइन, होली खेला जस्तो नगर्ने, थोरै थोरै लगाइदिनु, यति टिका लगाइदिनु, सर लगाइदिनु।
थोरै यस्तो सर लाग्यो।
हो बिनोदलाई पो हो नि धेरै लगाइदिनु त, गायक त विनोद बन्यो नि।
नमस्ते सर।
नमस्ते। ल उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ, परिवारको कोही पनि सदस्य हुनुहुन्न तर स्थानीय हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै खुसीले हामी आउने खबरले विनोदलाई स्वागत गर्नका लागि फुलमाला र टिका लिएर आउनु भएको छ।
हजुर हुन्छ।
ल हाम्रो साथीहरूलाई पनि उतातिर टिका लगाइदिनु।
हस्, नमस्ते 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 नमस्ते। हजुर हस्, thank you thank you.
ल सर नमस्कार है।
हजुर नमस्ते, हजुर नमस्ते नमस्ते
नमस्ते।
नमस्ते।
ल आशीर्वाद खै के दिनुभयो कुन्नी? सोचेको पुरा भयो नि। हजुर धन्यवाद।
अहिले फर्किने बस्ने आज।
अब विनोदको घर बनाइदिने हो, विनोदको घर नबन्दासम्म हामी यहीँ बस्ने हो।
3 वर्ष अगाडि
तपाईँ सुन्नु, तपाईँ हामी सबै मिलेर विनोदको घर बनाइदिने है।
बनाउने हो, बनाउने।
ल
3 वर्ष अगाडि भने मैले यसलाई जागा नगाउन पाउँछ पक्कै पनि भने मैले बुझेन किन पुरा भयो
थोरै थोरै। हजुर आज पुरा भयो नि, पुरा भयो। खुसी हुनुहुन्छ नि तपाईँहरू?
हजुर खुसी
एकदम खुसी।
ल ल
खोजेन मैले त पर खेतमा भने खेतमा पनि त्यसलाई
मलाई एउटा
रोपाइँ गर्दाखेरि भन्नुभयो कि
रोपाइ गर्दाखेरि भने त गायक कलाकार
के रे
रोपाइँ गर्दाखेरि भन्नुभएको थियो
भने मैले
के भन्नुभयो?
कि गायक बन्ने बन्छ।
तँ गायक कलाकार बन्छस् त जा अगाडि त एकपल्ट न एकपल्ट त मौका पाउँछस् भने मैले
हजुर हस्, नमस्कार छ
आज
आज पायो।
है आमा, नमस्कार।
हामीलाई यही खुसी छ।
यो दिन आयो है,
हजुर यही खुसी छ, हामीले सोचेको पुग्यो, राम्रो हजुर।
खुसी हुनुहुन्छ?
खुसी छौँ हामी।
होइन, मलाई एउटा कुरा चाहिँ के अझ
तपाईँ लगाइदिनु नि दाइ, ओ दाइ,
ल
ल राम्रो तपाईँको सफलता कामना गर्नु बाबु।
सबलाई लगाइदिनु।
तपाईँहरूले अति राम्रो गर्नुभयो साथी, हाम्रो साथीहरूलाई अगाडि पुर्याउनु भयो, हाम्रो देश हाम्रो गाउँ उज्यालो पारिदिनु भयो।
गाउँबारी
तपाईँहरूलाई एकदम शुभकामना छ है।
के अरे जस्तो सुन्नु न, हिजो के अरे त्यो हामी सुरुको दिनमा आउने बेला अनि बिदाईको बेला त एकदमै धेरै हुनुहुन्थ्यो नि मान्छेहरू, आज त अलिक कम देखेँ कि यो खास कारण के हो अलिकति भन्नु।
आज यो कामकाज मकै छर्ने, अब पानी पऱ्यो, बर्खा लाग्यो, खेत रोप्ने, मकै बिउ
आज भोलि यो मकै छर्ने भन्नुहुन्छ, बिजी छन् सब बगालबाट बिजी छन्।
ए मकै छर्ने कार्यक्रम भइरह,
राख्ने, त्यही कारणले सबै बिजी भएको कारणले हो।
सिजनै हो नि त।
खेतबारीमा हुनुहुन्छ किनभने यहाँ चाहिँ मकै छर्ने चटारो चलाएर रहेछ। अस्ति पानी परेको ठ्याक्कै यो जोत्ने भएर रहेछ खेतबारी। अनि ल ल ओहो उहाँ त लेडिजले हेत्तेरी लाग्यो होइन।
उता भयो हेर्नु न।
मकै छर्ने कार्यक्रम हुनुहुन्छ है?
हजुर हजुर।
ओहो,
ल ल काम गर्नु। यहाँ चाहिँ स्थानीयहरूको यो कृषिको चटारो रहेछ, खेतबारीमा सबै मकै छर्ने। अहिले के खेती चलिरहेछ?
अहिले मकै
मकै छर्ने।
मकै अनि अर्को अब ऊ पनि होला धान हुन्छ कि बिउ सिउ राख्ने त भयो होला।
धान अलि पछाडि हुन्छ असारबाट, मकै चाहिँ अझै भएको छैन, अब असारबाट हुन्छ।
ए अब पानी पऱ्यो भने
हजुर
ठिक छ।
अहिले मकै सुरु भइरहेछ।
ल ओके, फाइनल्ली हामी विनोद भाइलाई गायककार बनाएर विनोदको घरमा लगेर जाँदैछौँ। ल बाटामा चाहिँ स्थानीयहरूले गरेको यो स्वागत हो। स्थानीय यहाँका केही व्यक्तिहरूले हामीलाई टिका र माला चाहिँ बाटामा नै लगाइदिनु भयो। अब चाहिँ अनि आज चाहिँ गाउँ अलि सुनसान हो कि जस्तो देखिरहेछौँ, तर यो कारण चाहिँ के रहेछ भने ल ल विनोद गायक भइसके पछाडिको यो स्वागत गाउँमा उहाँहरू स्थानीयहरू हुनुहुन्छ। मलाई एउटा कुरा चाहिँ अलि अचम्म लाग्यो, यो अस्मिनैतिर त अलि धेरैजना मान्छेहरू आउनुहुन्थ्यो, आज त थोरै देखेँ मैले तपाईँहरू।
बिजी भएको कारणले हाम्रो मकै छर्ने काम हुन्छ अब बर्खामा
अलि मकै
ए हजुर, ए
गाउँघरमा खेत रोप्ने, त्यही भएर सबै बिजी हुनुहुन्छ, त्यही भएको कारणले
ए
ए
हामी पनि मकै छर्दा छर्दै बिजी थियौँ। अनि सोल्टीले आउनुपर्छ है भनेर फोन गर्नुभयो, अनि आयो।
गोरु बारीमै उम्याएर आएका छौँ हामीहरू सबै।
आहा, गोरी बारीमै राखेर।
ल हुन्छ जाऊँ है।
हजुर
म पनि गोरु ठ्याक्कै बाहिर
ए
अब यहाँ चाहिँ अब यस्तो छ, यी विनोदको घर आउनको लागि यहाँसम्म चाहिँ बाटो छ होइन।
त्यस्तै।
अब यो बाटो पनि त्यति राम्रो बाटो चाहिँ होइन, धेरै ठाउँमा हाम्रो गाडीले छोइ छोइ होइन, बल्ल बल्ल यहाँसम्म आइयो।
हजुर,
अब यहाँबाट चाहिँ अब हिँडेर जानुपर्छ विनोद घर। विनोद हेर्नु, यिनी घरहरू चाहिँ अब अलि तलतिर छन्, यहाँ चाहिँ यो गाउँ छ। अब विनोदको घर जहाँ छ नि ऊ त्यो जङ्गल छ पारी, त्यो जङ्गलको तल हो, ठ्याक्कै जङ्गलमै हो त्यो होइन,
त्यो टुप्पो।
जङ्गलमै हो, जङ्गलमै छ।
जङ्गलको बिचमा छ विनोदको घर।
हजुर, जङ्गलमै।
ल जाऊँ त।
आज फेरि मान्छे
लक लगाइदिनु न सर।
तपाईँसँग चाबी छ?
छैन मसँग।
हाम्रो घर पनि पल्लोपट्टिलाई हो घर हान्ने भने सबैले सोधिया सोधेछन् कुसुम।
सबैले सोध्छन् म त्यो
अब त्यो हिँड्नु नसक्ने के गर्छ त्यति बस होइन,
अनि अङ्कलले कुन कुन गीत सुन्नुभयो विनोद भाइको?
पुरै हामीले रेकर्ड गरेका छौँ सर।
सबै हेर्नुभयो?
हजुर, सबै हेरेका छौँ।
असाध्यै मन परेको चाहिँ कुन चाहिँ तपाईँलाई
जानु त्यही बिचमा जानु।
अलि राम्रो लागेको?
हजुर, सबै राम्रो लाग्यो हजुर सबै।
सबै राम्रो लाग्यो। ओहो
यी गोरु कता गए?
ओहो, तपाईँ त यहाँ रोपाइँ गर्दा गर्दै जानु भएको छ है।
हजुर
ल हेर्नु त, गोरु त त्यहाँ रेडी छन्, अलिकति जोत्नु भएको छ। यो चाहिँ मकै छर्दै हुनुहुन्छ,
हजुर, जग्गै छ
मकै कोदो छर्दा छर्दै आउनुभयो है।
हजुर।
आज एकदमै खुसीको पल छ दर्शकबिन। विनोद भाइ जौबारी उहाँका आफन्ती
ओ शिला, तिमी गोरु फुकाएर बाँध्ने, अब ट्र्याक्टर आउँछ, ट्र्याक्टर छराउने। अहिले मैले ट्र्याक्टर बोलाउँछु, त्यो मेरो फोनतिर राखेर फोन परेछ है, म अहिले आउँछु।
हो। हामी गइरहेछौँ विनोद भाइ घरमा। अलिकति माथि छ है, हिँडेर जानुपर्छ बुवा, हिँड्नुपर्छ। हो
बाजा पनि थियो होला नि यहाँ त, बाजा
ल हेर, ठाउँ ठाउँमा यसरी स्वागत गर्न रेडी भएर बस्नु भएको छ।
ऊ जस्तो होला कि फेरि यार। ल ओहो, त्यहाँ त महिलाले जोत्दै हुनुहुन्छ त दिदी है।
भाउजूले
पुरुषहरू विदेश के भित्र।
विदेश गइहाल्नुभयो सबै।
ल हेर, ल ल हेर, पुरुषभरि अहिले गाउँमा एकदमै पुरुषको अभाव, महिलाहरू मात्रै अब गाउँमा महिलाहरूले जोत्न सिकेर महिलाहरूले जोत्दैछन्। उहाँ पारी। ल यो चाहिँ देखाउनु पर्छ है। जोत्ने को हुनुहुन्छ? हो र? ए परवीनको बुढी, उहाँको साथीको, भाइको साथीको बुढी जोत्ने।
ए प्रवीण त विदेश पुगे। यस्तै छ कामको, अब फरक हुन्छ, महिलाले गर्ने पुरुषले गर्ने भन्ने त होइन, तर यो चाहिँ समय परिस्थितिले यस्तो बनायो।
मेरो झोला खिच्नु।
ल जोत्दै हो। ल परवीनको श्रीमती होइन तिमी? ए ल हेर, यति राम्रो, यति राम्रो जोत्न जानेको।
ओहो।
मकै छर्ने चटारो रहेछ गाउँमा।
हाम्रो गोरु फुकाएर।